के तपाईंलाई थाहा छ, हनुमानको शक्ति कुनै चमत्कारबाट आएको होइन, सूर्यको सतहमा भएको एक कॉस्मिक विस्फोटबाट आएको हो। बाल्यकालमा हनुमानले आकाशमा चम्किलो सुनौलो फल देखे, तर त्यो साधारण फल थिएन। त्यो त सूर्यको कोरबाट बाहिर निस्किएको प्लाज्मा ऊर्जाको गोलो थियो। हनुमान त्यतातर्फ उडेर पुगे। त्यो क्षण सूर्यको फ्युजन पावरले उनको शरीरका कोषहरूलाई पुनः कोड गरियो। मानव ब्रह्माण्डको असीम शक्ति सिधै उनको डिएनएमा अपलोड भयो। त्यो दिनदेखि उनी बाँदर मात्र थिएनन्, उनी बने सोलर परिवार। उनको रगतको प्रत्येक थोपामा सूर्यको ताप, हड्डीको प्रत्येक टुक्रामा स्पाइनको शक्ति। त्यसैले उनले समुद्र नाघे, लङ्का जलाए र ऊ कहिले पनि थाक्दैनथे। उनको उपनाम सूर्यपुत्र। यो केवल कथा थिएन, यो थियो विज्ञान र पुराणको सङ्गम। तर सोच्नुहोस्, यदि हनुमानको शक्ति सूर्यबाट आएको हो भने के त्यो ऊर्जा अझै ब्रह्माण्डमा कतै लुकेको छ र अर्को हनुमान भविष्यमा फर्किन सक्छन्?